दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दा 3 न्यायाधीशको बेन्चमा। कोइरालाको मुद्दामा परेको निवेदनमाथि आज सुनवाई हुने। सर्लाहीको ईश्वरपुर नगरपालिका हरकटबाको पोखरीमा डुबेर दुई बालिकाको मृत्यु। मृत्यु हुनेमा 13 वर्षीय अञ्जली कुमारी महतो र 10 वर्षीय आरती कुमारी महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीद्वारा जानकारी। नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ता भएको सम्बन्धमा प्रचण्डले दिएको अभिव्यक्तिमा सत्यता भएको नेकपाका नेता देव गुरुङको भनाई। सबै राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको गुरुङको तर्क। नगरको ऐतिहासिक कला, संस्कृति र शिल्पकारितालाई जीवन्त राख्न भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा अभियान सुरु। नगरभित्रका विभिन्न स्थान पुगी सांस्कृतिक सम्पदा, ऐतिहासिक नगर पोखरी लगायतको अवलोकन। र खेल क्षेत्रको विकासका लागि आन्तरिक प्रतियोगिताहरू आयोजना गर्ने नेपाली काङ्ग्रेसको खेलकुद विभागका प्रमुख मोहन बस्नेतको भनाई। अबको 10 दिनभित्र 13औं सा खेलका स्वर्ण पदक विजेताहरूलाई नगद सहित सम्मान गर्ने। अब न्युज विस्तारमा। पूर्व डीआईजी रञ्जन कोइरालाको कैद घटाउने गरी सर्वोच्च अदालतको फैसलामा महान्यायाधिवक्ताको कार्यालयले गरेको पुनरावलोकनमाथि आइतबार सुनवाई हुँदैछ। यो मुद्दा न्यायाधीश त्रय बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको बेन्चमा परेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबार अदालतमा आफै उपस्थित भएर पेशी तोकेको हुन्। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले पूर्व डीआईजी कोइरालाको मुद्दाको सजाय कटौती गर्ने निर्णय गरेको थियो। प्रधान न्यायाधीश राणाले शनिबार बालुवाटार स्थित निवासमा सर्वोच्च अदालतका न्यायाधीशहरूसँग यसबारे परामर्श गरेका थिए। पत्नी गीताको हत्या गरेको कोइरालालाई जिल्ला अदालत र पुनरावेदन अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। तर जबरा र केसीले भने 15 असारमा कोइरालाको सजाय घटाउँदै 8 वर्ष 6 महिना कायम गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार 8 साउनमा कोइराला रिहा भएका छन्। सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले सोही दिन सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गरेको थियो। सर्लाहीको ईश्वरपुर नगरपालिका 14 हरकठवाको पोखरीमा डुबेर दुई बालिकाको मृत्यु भएको छ। रामपीडित महतोको 13 वर्षीय छोरी अञ्जली कुमारी महतो र आनन्द महतोको 10 वर्षीय छोरी आरती कुमारी महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शनिबार दिउँसो बाख्रा चराउन गएकी बालिकाको स्थानीय प्रकाश महतोको माछा पालन गर्नका लागि खनिँदै गरेको पोखरीमा डुबेर मृत्यु भएको हो। साँझसम्म घर नआएपछि आफन्तहरूले खोजी कार्य गरेका थिए। खोज्दै जाँदा दुवैजनाको कपडा र चप्पल पोखरी छेउमा भेटाइएको थियो। पछि पोखरीमा हेर्दा दुवैजना मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। मृतक दुवैजनाको शव अहिले पोस्टमार्टमका लागि सर्लाही अस्पताल मलङ्गवामा ल्याइएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ता भएको सम्बन्धमा प्रचण्डले दिएको अभिव्यक्तिमा सत्यता भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेकपा एमालेकै नाममा आयोजना दल दर्ता भएको विषयले प्रश्नहरू खडा भएको पनि बताउनुभयो। उहाँले उक्त विषयमा पार्टीभित्र अनुसन्धान हुनुपर्ने धारणा पनि राख्नुभयो। गुरुङले अहिलेको अवस्थामा सबै राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको भन्दै सरकारको काम कारबाहीमा कमी कमजोरी भए सुधार गरेर लैजानुपर्ने तर्क गर्नुभयो। मुलुकमा कोरोना महामारी, बाढी पहिरो र डुबान लगायतका विपत्ति विद्यमान रहेकाले सबै एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई अस्थिर बनाउने र अराजकता पैदा गराउन खोजिरहेको उहाँको आरोप छ। त्यस्तै काङ्ग्रेसका केन्द्रीय सदस्य मीन बहादुर विश्वकर्माले वर्तमान सरकार चौतर्फी रूपमा असफल भएको दावी गर्दै सरकारको विकल्प खोजिनुपर्ने बताउनुभयो। सत्तारूढ दलभित्रैबाट प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको खोजी भइरहेकोले वर्तमान सरकारको विकल्प खोज्नुको विकल्प नै नभएको उहाँको भनाइ छ। साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले वर्तमान सरकार यही गतिमा अघि बढे अविश्वासको प्रस्ताव ल्याउने चेतावनी दिनुभयो।
अब दल दर्ताको बारेमा दल दर्ता भएको छ, यो फ्याक्ट कुरा हो। अब त्यहाँभित्र अन्तरकुन्दरमा को को सक्रिय थियो, को को सक्रिय थिएन भन्ने कुरा चाहिँ छलफलको विषय, अनुसन्धानको अध्ययनको विषय हो भन्ने लाग्छ।
पार्टी अध्यक्षले नै आरोप लगाउनु भएको छ।
त्यस कारणले गर्दाखेरि अब पार्टी अध्यक्षले अध्ययन गर्नुभएको होला, बुझ्नुभएको होला, उहाँले बुझेर भन्नुभएको होला भन्ने लाग्छ। सबै कुरा एउटा नेताले बुझेको कुरा कार्यकर्ताले पनि सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरी छैन। कार्यकर्ताले बुझ्ने भनेको कति हो त भन्दाखेरि निर्वाचन आयोगमा के फ्याक्ट छ त्यही फ्याक्ट देख्ने कुरा हो। त्यसो भएको हुनाले फ्याक्टको हिसाबले नेकपा एमालेको नामबाट दर्ता भएको छ, नेकपा एमालेकै नामबाट किन दर्ता भयो त भन्ने क्वेसन चाहिँ छ। त्यस कारणले त्यो क्वेसनहरूले केही प्रश्नहरू निश्चय पनि जन्माइदिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यही कुराको आधारमा पार्टी विभाजन चाहिँ को प्रसङ्गको बारेमा जो उठाउनु भयो, निश्चित रूपले आन्दोलनको क्रममा कहिलेकाहीँ विभाजन हुन सक्छ, कहिलेकाहीँ एकता हुन्छ। एकता र विभाजन भन्ने कुरा एउटा द्वन्द्वात्मक एउटा पद्धति र प्रक्रिया पनि हो, समयक्रममा चाहिँ यो चलिरहने प्रक्रिया हो। तर यतिखेरको सवालमा जुन प्रकारका विषयहरू बहसहरू उठिरहेको छ, यो अवस्थामा पार्टी विभाजनको म सम्भावना देख्दिनँ। पार्टी विभाजन हुनु हुँदैन, पार्टी विभाजनको वेबाट जानु हुँदैन। पार्टी विभाजनको वेबाट जाने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सिद्धिने वेबाट जाने हो। किन भन्दाखेरि पार्टी विभाजनको वेबाट गयो, यतिखेर चाहिँ के अरे मेजोरिटी प्राप्त पार्टी चाहिँ तपाईँको मेजोरिटी लुज गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मेजोरिटी लुज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि पार्लियामेन्ट हङ पार्लियामेन्टमा परिणत हुन्छ।
स्पष्ट बहुमतको साथ रहिराखेको सरकार खोजी गर्ने जिम्मा पहिलो त सत्तारूढ दलभित्रकै हो। सत्तारूढ दलभित्र चैत्र महिनादेखि आज साउनको 10 गतेसम्म उहाँहरू अर्को प्रधानमन्त्रीको खोजीमा आफै लाग्नु भएको छ। आफै अर्को प्रधानमन्त्रीको खोजी गर्ने कुराको त्यहाँ आन्तरिक निष्कर्ष निस्किसकेपछि आम जनताको तर्फबाट वैकल्पिक सरकार खोज्ने क्रममा प्रमुख प्रतिपक्ष दल पछाडि पर्दैन। हामी समयको पर्खाइमा मात्रै छौँ। त्यसैले पूर्ववक्ता आदरणीय नेता लक्ष्मणलाल कर्णज्यूले भनेकै कुरासँग के हो भने अहिले हतारो गर्ने काम प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष दलको भन्दा पनि सत्तारूढ दल स्वयंको हो। म बोल्दै गर्दा सत्तारूढ दलका प्रमुख सचेतक पनि आइसक्नु भएको छ देव गुरुङज्यू, म उहाँलाई पनि हार्दिक सम्मान गर्दै मेरो भनाइलाई निरन्तरता दिन्छु। र सरकार अहिले आम नेपाली जनताका बीचमा, नेपालको सिमानाभित्र, नेपाली जनताको पीडामा, नेपाली जनताको दुःखमा सरकार छैन। र सरकारको भूमिका के हुनुपर्थ्यो त? सरकार अभिभावक हो। जनतालाई सजिलो हुँदा, जनता खुसी हुँदा, जनता लाभमा हुँदा, जनताको व्यवसाय मुनाफामा हुँदा उनीहरू आफ्नो कर तिर्छ। आफ्नो कमाइबाट दशांश, पन्ध्रांश, बीसांश र त्योभन्दा ज्यादा भनेको 10%, 15%, 20% कर तिर्छ, त्योभन्दा ज्यादा पनि कर तिर्छ। तर आज नेपाली जनता कोरोनाको कारणले, बाढीको कारणले, पहिरोको कारणले, विविध कारणले व्यवसाय चलेको छैन।
किसिमबाट सरकार चले भने निश्चित रूपबाट यसको पनि सरकार हटाउने जुन व्यवस्था हो, निश्चित सरकार, लोक कल्याणकारी सरकार, जनतालाई सम्झिने सरकारको लागि पनि पहल गर्नुपर्ने अब नितान्त भइसकेको छ। अहिले हामीले सोचेका छैन जुन किसिमबाट ऋषिजीले भन्नुभयो, तर यो सोच बनाउनु पर्ने बेला आइसकेको रहेछ। दोस्रो प्रश्न उहाँले भन्नुभयो यो सर्वोच्च अदालतको फैसलाको बारेमा। हामीले अदालतको बारेमा केही नभए पनि फैसलाको आलोचना गर्ने, फैसलालाई हेर्ने हाम्रो राइट हो। तर मेरो फरक राय के छ भने अहिले सामाजिक सञ्जाल प्लस केही नेताहरूले पनि महाअभियोग लगाउनु पर्ने जुन प्रश्न उठाइराख्नु भएको छ, म त्यो पक्षमा छैन व्यक्तिगत रूपबाट।
किन छैन भने कोर्टको स्वतन्त्रतालाई, निष्पक्षतालाई हामीले मान्नुपर्छ।
कोरोनाले भन्दा बढी मानिस बाढी, पहिरो र डुबान जस्ता विपत्तिमा परेर मरेको तथ्याङ्क पेश गर्दै विपदमा सरकारले केही गर्न नसकेको आरोप लगाउनुभयो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले नगरको ऐतिहासिक कला संस्कृति र शिल्पकारितालाई जीवन्त राख्न अभियान नै सुरु गरेको छ। पछिल्लो समय भक्तपुरको ऐतिहासिक र सांस्कृतिक कला संस्कृति मासिँदै आएको भन्दै नगरपालिकाले नगरभित्रका ऐतिहासिक कला संस्कृति र शिल्पकारितालाई जीवन्त राख्न अभियान सुरु गरेको हो। शनिबार मध्यपुर थिमी नगरपालिका मेयर मदन सुन्दर श्रेष्ठको टोलीले नगरभित्रका विभिन्न स्थान पुगी सांस्कृतिक सम्पदा, ऐतिहासिक नगर, पोखरी लगायतको अवलोकन गरेको हो। अवलोकनका क्रममा मेयर श्रेष्ठले पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवस्थाका बारेमा पनि जानकारी लिनुभएको थियो। मेयर शाक्यले नगरभित्रको दरबार, मठ मन्दिर, ऐतिहासिक नगरलाई जीवन्त राख्न पुराना कला संस्कृतिकै आधारमा पुनर्निर्माण गरिएको जानकारी दिनुभयो।
विगतमा दरबार थियो, अनि यो चाहिँ भग्नावशेष भएको मलाई चाहिँ लाग्छ 50-60 वर्षभन्दा भयो होला पहिले। अनि यो चाहिँ यो स्कुल चलाइयो, स्कुलको लागि अनि कोठाहरू पुग्थ्यो। अनि चाहिँ यो पुनर्निर्माण प्राधिकरणबाट भनौँ न स्कुल बनाउने भनेर यहाँ चाहिँ यो 1 करोड बजेट पठाएको थियो। अनि यो चाहिँ डिजाइन हेर्दाखेरि उनीहरूको 4वटा कोठा हुनुपर्ने, एउटा कोठा तल्लामा 2 कोठा हुनुपर्ने त्यस्तो सिस्टम थियो। अनि चाहिँ बरन्डा निकालेर यस्तै बनाउनु खोजेको थिएँ, मैले रोकिदिएँ। अनि रोकिएपछि चाहिँ बरु हामी बनाउँछौँ भनेर परम्परा रूपमा बनाउने भनेर नगरपालिका चाहिँ वर्षको 1 करोड राखेर बनाउँदै गरेका छौँ। उनीहरूले 50-60 लाख खर्च गरे होला, तर हामी दरबारै बनाउँछौँ भनेर यो चाहिँ बन्यो।
कला संस्कृतिको जगेर्ना गर्नका लागि नगरले आवश्यक बजेट पनि विनियोजन गरिएको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। नेपाली काङ्ग्रेसका खेलकुद विभागका प्रमुख मोहन बस्नेतले खेल क्षेत्रको विकासका लागि आन्तरिक प्रतियोगिता आयोजना गर्ने बताउनु भएको छ। शनिबार विभागमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले खेल र खेलाडीको विकासका लागि विभागले आफ्नो काम गर्ने बताउनुभयो। उहाँले अब खेल क्षेत्रको गतिविधि बिस्तारै अघि बढाउनु पर्ने धारणा राख्नुभयो। उहाँले अबको 10 दिनभित्र 13औं साग खेलको स्वर्ण पदक विजेताहरूलाई नगदसहित सम्मान गर्ने जानकारी दिनुभयो।
सिङ्गल इभेन्टहरू पनि छन्, सामूहिक इभेन्टहरू पनि छन्। त्यसैले हामीले गर्न चाहिँ प्रशिक्षकलाई, व्यवस्थापकहरूलाई पनि हामीले गर्दै जानु पर्थ्यो। तर हामी सुरुमा अहिले एकदमै छिटो छिटो हामीले केही न केही गरिरहनु पर्ने परिस्थिति भएको हुनाले चाहिँ अहिले हामीले गोल्ड मेडल जितेका खेलाडीहरूलाई यो पहिलो पटक हामी चाहिँ सम्मान गर्दैछौँ, जुन सम्मानमा चाहिँ नगद र प्रशंसा पत्र दुवै हुन्छ। र त्यसपछि यो कार्यक्रम सकेपछि बिस्तारै बिस्तारै हामी अझ बढी खेलाडीहरूलाई प्रोत्साहित गर्न के गर्नुपर्छ हामीले, त्यो कुरामा हाम्रो होल टिम बसेर सरसल्लाह गरेर चाहिँ हामी अरू कार्यक्रम अगाडि बढाउँछौँ। र अहिले मुलुकभरि मात्रै होइन, संसारभरि कोरोना भाइरसको महामारी चलिरहेको बेलामा यो अप्ठ्यारो परिस्थितिमा संसारका विभिन्न देशहरूले चाहिँ आफ्नो देशमा विभिन्न किसिमका खेलकुदका गतिविधिहरूलाई अगाडि बढाइसकेको अवस्था छ। हामीले पनि बढाउन पर्ने अवस्था छ। लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरा चाहिँ अब निश्चित छैन र सरकारको गतिविधिको कारणले गर्दाखेरि कोरोना भाइरस अब चाँडै नियन्त्रणमा आउँछ भन्ने परिस्थिति देखिएन। र अहिले नेपालमा भएका क्वारेन्टिनहरूको अवस्था हेर्ने हो भने, कन्ट्र्याक्ट ट्रेसिङको विधिलाई हेर्ने हो भने, PCR प्रविधिबाट अहिले भर्खर 3 लाख चान्चुन मान्छेकोलाई चाहिँ स्वाब परीक्षण गरेको अवस्था छ। तर चाहिँ लाखौँ लाखको सङ्ख्यामा भारतबाट चाहिँ नेपाल प्रवेश गरेका, त्यसपछि केही अरू मुलुकबाट प्रवेश गरेका जो मान्छेहरू हो उनीहरूलाई क्वारेन्टिनमा राखेर उचित व्यवस्थापन उनीहरूलाई गरेर चाहिँ सङ्क्रमण यो बस्ती बस्तीमा समूहमा नछिरोस् भन्ने खालको सावधानी जुन अपनाउनु पर्ने हो, सरकारले त्यो काम गर्न सकेको छैन।
त्यस्तै विभागले टोकियो ओलम्पिक 2021मा नेपालका तर्फबाट सहभागी हुने नेपाली र प्रशिक्षकहरूको कोरोना बीमा गर्ने कार्यलाई पनि अघि बढाउने जनाइएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दा 3 न्यायाधीशको बेन्चमा। कोइरालाको मुद्दामा परेको निवेदनमाथि आज सुनवाई हुने।
सर्लाहीको ईश्वरपुर नगरपालिका हरकटबाको पोखरीमा डुबेर दुई बालिकाको मृत्यु। मृत्यु हुनेमा 13 वर्षीय अञ्जली कुमारी महतो र 10 वर्षीय आरती कुमारी महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीद्वारा जानकारी। नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ता भएको सम्बन्धमा प्रचण्डले दिएको अभिव्यक्तिमा सत्यता भएको नेकपाका नेता देव गुरुङको भनाई। सबै राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको गुरुङको तर्क। नगरको ऐतिहासिक कला संस्कृति र शिल्पकारितालाई जीवन्त राख्न भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा अभियान सुरु। नगरभित्रका विभिन्न स्थान पुगी सांस्कृतिक सम्पदा ऐतिहासिक नगर पोखरी लगायतको अवलोकन। र खेल क्षेत्रको विकासका लागि आन्तरिक प्रतियोगिताहरू आयोजना गर्ने नेपाली काङ्ग्रेसको खेलकुद विभागका प्रमुख मोहन बस्नेतको भनाई। अबको 10 दिनभित्र 13औं सा खेलका स्वर्ण पदक विजेताहरूलाई नगद सहित सम्मान गर्ने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।